भैँसी गोठ सार्दा चाहिँ यसरी हुन्छ है, भैँसीहरू लाइन लागेर हिँड्छन्। औ त्यहाँ अगाडि यहाँनिर फुवाजी हुनुहुन्छ, अनि पछाडि पछाडि भैँसा। अनि बिहानै उठेर अहिले चाहिँ म यहाँ रोटी हाल्दैछु। यहाँ हेर्न सक्नुहुन्छ कति 3-4वटा रोटी पकाइसकेको छु। अनि अब हाल्ने थोरै छ। बाहिरतिर भैँसा आइसकेका छन्, फुवाजी चाहिँ उता हुनुहुन्छ, डोकोलाई काभ्रा हाल्दै हुनुहुन्छ। मोबाइलमा लास्टै कम भयो कि charger. Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै अनि आरामै छु भन्नुपर्छ। अनि अहिले चाहिँ हामी छौँ यहाँ झिझी काँडामा, झिझी काँडा हो कि झिझी काँडा हो, झिझी काँडामा छौँ। अनि त्यसपछि यहाँ चाहिँ एकदम बवाल एउटा दामीको जस्ताको गोठ बनेको छ। यो चाहिँ झुपीलाल पौडेलले निर्माण गरिदिनु भएको हो। यहाँनिर यहाँ अस्ति न 4-5 दिन भयो यहाँदेखि गोठाला पर झारमारे भन्ने ठाउँमा सर्नु भएको छ। यहाँ उहाँहरूको सामान छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पिठो होला, यो के के छ यहाँ सब सामान छ। यहाँ डोकाहरू पनि छ। यहाँ चाहिँ यिनी यो डोका चाहिँ हिजो घरदेखि आउनुभयो, त्यहाँ तलको गोठमा पनि बस्नु भएको थियो। त्यहाँदेखि सामान यतै छोड्नु भएछ, थोरै सामान उता लग्नु भयो होला। तर तल झारमारे भन्दा बढी यतातिर बस्नुहुन्छ, त्यो भएर यहाँ धेरै सामान छ। अनि अहिले चाहिँ म च्याउ खोज्नलाई हिँडिरहेको छु। यहाँ तल आस्न गोब्रिनी भन्छन् त्यहाँ। अनि त्यति बेला यहाँ गोठ पनि यसो देखाइदिउँ कि भनेर यहाँसम्म आएको। हेर्नु त यहाँ हिलो, यस्तो भैँसीले हिलो बनाछन्। यतातिरबाट हेरौँ, तर यहाँ दामीको ठाउँ छ क्या यहाँ टक्क होइन। यस्तो यहाँदेखि पारी सिस्ने हिमाल पनि देखिन्थ्यो। मौसमले त हेर्नु त यस्तो पुरा छेक्या छ कुहिरोले बादलले। एकछिन मौसम सफा भएपछि हेर्न्थ्यौँ होला। अनि फुल त यहाँ पुरा फुल मात्रै छ यतातिर, के हो हेर्नु त यहाँ यस्तो दामी छ। ट्याक्क वरिपरिबाट बार्नु भएको छ। यतातिर फुल मात्रै, के साह्रो फुलहरू हो आजभोलि, जता हेरे पनि फुल मात्रै। ल साथीहरू, अब म तल गोब्रिनीतिर झर्नुपर्ने हुन्छ म है। यो पटक गोब्रिनीमा च्याउ रहन्छन्। यहाँ मैले पोहोर परारको सबै ठुटाहरू हेरिसकेँ, तर एउटा पनि भेटाउन सकेन। तर खासै आजभोलि च्याउको सिजन पनि भएको छैन। अब साउनको 20-25बाट चाहिँ सुरु हुन्छ, असोजको 20-25सम्म। त्यतिसम्म चाहिँ परे घरदेखि निस्किने हो भनेर आफूले मेहनत गर्ने हो भने पाइन्छ आफूलाई तरकारी त। अनि यो चाहिँ गोब्रिनी हो, यस्तो दामी छ गोब्रिनी पनि। आजभोलि हरियाली छ, अनि हल्का चौर पनि छ यतातिर, देख्न सक्नुहुन्छ। फुलहरू पनि फुलेका छन् आजभोलि। अनि पारीतिर पनि हेर्नु न, यस्तो फाँट छ बवालको सर्लग। ऊ यहाँ माथितिर यता चाहिँ भनभने हो, अहिले फाटेको छैन, फाटेको भए हिमाल पनि देखिन्थ्यो यहाँदेखि। तर मौसमले पनि हल्का कति बेला कति बेला साथ दिएको हुन्छ आजभोलि बर्खाको टाइममा, ठिकै हो। खासै त्यस्तो नराम्रो मौसम पनि छैन। कुकुरले के खोजिरहेछ यहाँनिर। अब त म त गोठतिर फर्किनु पर्ने हुन्छ होला साथीहरू सायद। त्यत्तिकै किन बसेर एकैछिनमा पानी आउँछ होइन। अहिले चाहिँ म झिझिगाराको यहाँ डाँडामा आइपुगेँ। अनि यहाँ चाहिँ यो यहाँ देखिरहेको यो ठाउँ चाहिँ जनयुद्ध बेला माओवादीले बनाएको घर हो यहाँ। तर घर त छैन, घरको जगहरू छ यहाँ। यहाँ कुन रेडियोको स्थापना पनि भएको थियो अरे त्यति बेला, त्यो पनि मलाई थाहा भएन। अनि यहाँदेखि यस्तो बबाल भ्यू देखिन्छ, look at this view guys. फुलहरू पनि, यो पहेँलो फुलहरू कति धेरै फुलिरहेको छ यहाँनिर। यहाँदेखि मुनितिर त आमामा यस्तो बबाल छ, यस्तो बबाल छ आजभोलि। के विधि फुलहरू हो यहाँ हेर्नु त, यहाँ यस्तो पुरा फुलै फुल छ यहाँ त। यहाँदेखि मुनि फेरि यस्तो छ हेर्नु त, मुनि त भिरभिर छ, एकदमै दामी। पारीतिर यस्तो दामी देखिन्छ, यहाँदेखि यस्तो दामी देखिन्छ, तर हल्का मौसम खुल्या छैन कि, त्यो भएर खासै देखिन्न। के विधि फुलहरू हो यहाँ साथीहरू हो नि त। यहीमा सबै मिक्स फुल फुल्या भए यस्तो राम्रो देखिन्थ्यो होला, तर त्यस्तो फुलेन क्या खासमा।
यहाँ यो किराहरू लास्टै लाग्ने यहाँ यो ठाउँमा। हेर्नु त, यहाँ किरा यस्तो घुमिरहेछ। म चाहिँ यहाँदेखि अब हिँड्नुपर्ने हुन्छ। कति किरा ठाउँ त तलतिर झर्ने पनि लास्टै खतरा छ। हेर्नु त, यहाँनिर गुल्ट्यो भने तलतिर जाने कि झन् देब्रे हातमा मोबाइल समात्ने भयो। फेरि एउटा यो अचम्मको हुने कि यहाँनिर हेर्नु न, यो के हो यार यो? This is amazing. के रहेछ यो? यहाँनिर पनि छ, हेर्नु त। के हो यार यो? हेर्नु त यस्तो के हो यार यो? लास्ट दामी के यार यो। हेर्नु न यो भाग लास्टै बाक्लो हो नि कि यो ठाउँमा। यो फर्स्ट टाइम देखेँ यार यो। के रहेछ यो? खासमा केही थाहा भएन मलाई। Oh my God. यतातिर हेर्नु, अनि यहाँदेखि माथितिर डाँडोतिर पनि गइदिउँ न है, हल्का हल्का बिस्तारै। यहाँदेखि पनि हेरौँ न। अनि आजभोलि बर्खातिर धेरै तिपतिपमा जानुहुन्न, किनकि पुरा ढुङ्गाहरू। यहाँनिर हेर्नु त, यस्तो पारीतिरको फाँड हेर्नु न, आमामा के बित्यो गइरहेको कि स्याट मुनितिर कति हो कति, लास्टै ठुलो कि तल। यहाँ फेरि त यहाँ मुनि त फेरि फरक प्रकारको फुलहरू छ त, के हो यस्तो? म त आज फुल हेर्दा हेर्दा दिक्क भयो। पहिला पहिला रमाइलो लाग्ने, पछाडि पछाडि त दिक्क। वान मिस गेमै फिनिस। हेर्नु त, यहाँनिर पनि छ यो हिडन डेस्टिनेसन, हिडन भ्यालीहरू घुम्नुपर्छ। मैले चाहिँ यस्तो यस्तो ठाउँमा भिजिट गरिरहेको छु, तपाईँहरू पनि गरिदिनु होला होइन। यस्तो बवाल ठाउँमा यस्तो मजा आउँछ। पाथी जहाँ पनि पाइन्छ। यहाँ त यति धेरै छ यो। अगाडि मैले भनेको यो के हो खै, म फर्स्ट टाइम देख्दैछु यहाँ, फर्स्ट टाइम। यहाँनिर पनि भेट्टाइसक्यो फेरि फुल। खोप्ने रहेछ यो। यो फुलले खोप्ने के। अच्चु अच्चन किन्न अच्चन किन्न। यहाँदेखि हल्का बाटो खराब रहेछ। जुक्का त जुक्का त अच्चन किन्न अच्चन किन्न। यहाँदेखि पनि छ यो अर्को। अब यहाँदेखि मुनि झर्नुपर्छ, मुनि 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 तल फजिलो उही गर्नुभयो, त्यहाँ जानुपर्छ म चाहिँ। हाइटा।
गुड मर्निङ साथीहरू, अनि अहिले चाहिँ हामी अर्को दिनमा छौँ। मोबाइलको चार्ज नभएर चाहिँ हिसाबले त्यत्तिकै भयो। अनि आज पनि थोरै छ, 20-25% होला, एकैछिनमा सकिन्छ। अनि बिहानै उठेर अहिले चाहिँ म यहाँ रोटी हाल्दैछु, यहाँ हेर्न सक्नुहुन्छ कति 3-4वटा रोटी पकाइसकेको छु। अनि अब हाल्ने थोरै छ। बाहिरतिर भैँसा आइसकेका छन्, फजी चाहिँ उता हुनुहुन्छ, डोकोलाई काभ्रा हाल्दै हुनुहुन्छ। मोबाइलमा लास्टै कम भयो कि चार्ज, त्यो गएर पुरा भिडियो त देखाउन पाइएन। अब गोठ चाहिँ ट्याक्कै दामी, यतातिर रोटी यहाँ हाल्दैछु, त्यही हो ल।
भैँसी गोठ सार्दा चाहिँ यसरी हुन्छ है, भैँसीहरू लाइन लागेर हिँड्छन्। औ त्यहाँ अगाडि यहाँनिर फजी हुनुहुन्छ, अनि पछाडि पछाडि भैँसा, अनि पछाडि चाहिँ म छु, त्यस पछाडि कुकुर। एकदमै रमाइलो हुन्छ यहाँनिर हेर्नु न। तर मोबाइलमा चार्ज चाहिँ 10% छ, त्यो भएर फुल भिडियो देखाउन पाउँदैन, माफ गरिदिनु होला साथीहरू। अनि लेक आउने थाहा थियो, तर पावर ब्याङ्कमा चार्ज लाउन बिर्सिएछ, त्यो भएर चाहिँ हल्का तनाव भएको छ यार। हेर्नु न यस्तो बवाल।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी अर्को दिनमा छौँ। अनि माथितिरको फुल भिडियो चाहिँ देखाउन पाएन, किनकि फोनमा चार्ज सकेर अटोमेटिक स्विच अफ भयो क्या, त्यो भएर। अनि अहिले चाहिँ म घट्टामा छु, देख्न सक्नुहुन्छ यहाँनिर घट्टा पिस्दैछु, भित्र मकै लगाएको छु मैले, हेर्न सक्नुहुन्छ यहाँनिर।
हल्का थोरै अगाडि आयो, 6:30 बजीतिर पुग्यो होला। त्यति बेला मौसम एकदमै क्लियर थियो। अहिले त उँधोबाट यस्तो कुहिरो आएछ। हेर्न सक्नुहुन्छ माथितिरको वेदर एकदम बवाल छ। सो त्यो साथीहरू, अब चाहिँ हामी छिट्टै कतै घुम्न जाने प्लान बनाउँदैछौँ। साथी पनि काठमाडौँदेखि आइसकेको छ। आइसकेको छ भन्दा नि आज भोलि हिँड्छ होला वहाँदेखि, पर्सि नि पर्सि। अब 4-5 दिन पछाडि हामी घुम्न जाने प्लान बनाइरहेको छौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू।